Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो। एकै जुनी बाँचु मिठो माया साँचो, किन चाहियो सयौँ जुनी त्यो। पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न, छोडी गयो मलाई किन। ए जिन्दगानी छल्कियो आगो मनमा, आँखामा बर्स्यो पानी, पागल म बन्न सक्छु। एकदमै त्यो पिकको बेला नभएर बिस्तारै झरिरहेको बेला थियो। युट्युब भन्यो भने खासै थिएन होइन, अनि अब यो सोसल मिडियाजहरू त केही पनि नभएको बेलामा थियो, अनि एकदम हामी बिचको एरामा जन्मे, I mean आएछौँ क्या।
थिएन, थिएन, थिएन। अह अह
सो त्यो बेला एकदमै ह्युज यो सोबिज भन्ने खालको त्यस्तो थिएन, बिस्तारै ग्रोथ गर्दै थियो।
आउँथ्यो। रजिना रिमालको ब्रान्ड चाहिँ कुन गीतले बनाएको?
मैले गरिरहेको गीत त एकदमै चलेको गीतहरू थिएन, त्यसले चाहिँ मलाई एटलिस्ट म्युजिक फिल्डमा चाहिँ रजिना रिमाल भन्ने सिङ्गर।
तपाईँको टर्निङ पोइन्टको हिसाबले दुईवटा गीत, एउटा फिल्मको हिसाबले टर्निङ पोइन्ट, एउटा सिङ्गल ट्र्याकको हिसाबले, दुईवटामा एउटा रोज्नुपर्छ।
हजुर, टर्निङ पोइन्ट, हजुर हजुर
ट्र्यापमा पारेकै हो। एउटा नाइ नभन्नु ल टाइटल ट्र्याक, जुन गीत आज पनि हिट छ, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ होइन, र अर्को भनेको पानीका फोका।
होइन, हजुर
यदि रजिना रिमाल श्रेष्ठको करियरमा बाबालाई बिर्सिदिने हो भने होइन, कम्प्लिट हुन्छ कि इन्कम्प्लिट हुन्छ?
हजुर हजुर,
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance Coconut Hair Oil। मेरो साथमा दर्शकले श्रोताले मन पराउनु भएको अत्यन्तै लोकप्रिय गायिका हुनुहुन्छ। उहाँको अब चलचित्रका गीत सङ्गीतको कुरा गर्ने हो भने पनि दर्शकले त्यत्तिकै मन पराउनु भएको छ र सोलो ट्र्याकको कुरा गर्ने हो भने पनि दर्शकले एकदमै मन पराउनु भएको छ। अझ अलिकति 2-4 वर्ष 5-7 वर्ष पछाडि जाने हो भने त उहाँले गाउनुभएका धेरै चलचित्रका गीतहरू सुपर डुपर हिट भएका छन् र आज पनि हामीले बाटोमा हिँड्दाखेरि अथवा युट्युबतिर खोज्दाखेरि हेर्दाखेरि उहाँका गीतहरू त्यत्तिकै लोकप्रिय भइरहेको अवस्था छ। अब गीतहरूकै कुरा गर्ने हो भने नाइ नभन्नु ल ब्रान्ड जति पनि ब्रान्ड आयो त्यहाँका प्राय सफल गीतहरू टाइटल ट्र्याकदेखि लिएर अरू स्याड सङहरू, म मर्ने बेला यस्ता यस्ता गीतहरू पनि उहाँले गाउनुभएको छ। अब पागल म बन्न सक्छु यो गीतमा पनि आवाज उहाँकै रहेको छ। अब सोलो ट्र्याकको कुरा गऱ्यौँ भने पानीको फोका, जुन गीतले उहाँलाई पनि चिनायो, उहाँको गीतकार राजुबाबु श्रेष्ठलाई पनि चिनायो, प्लस उहाँको सङ्गीतकारलाई पनि चिनायो। एउटा नेपाली साङ्गीतिक क्षेत्रमा छुट्टै एउटा ब्रान्ड बन्न सफल पानीको फोकाको फिमेल भर्जनको गायिका पनि मेरो साथमा हुनुहुन्छ। अब अर्को कुरा गर्ने हो भने चाहिँ संयोजुनी, मलाई एकदमै मनपर्ने संयोजुनी, यस्तो उहाँले चाहिँ जगदीश हमालसँग गाउनुभएको छ। मेरो बेस्ट अहिले पनि मेरो कलेक्सनमा छ। भनेपछि यस्तो लोकप्रिय गायिका मेरो साथमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ रजिना रिमाल श्रेष्ठ। रजिना, स्वागत छ होला, समयको लागि धन्यवाद।
thank you so much दाइ, यति धेरै राम्रो, हजुर यति राम्रो इन्ट्रोडक्सनको लागि thank you so much.
कति पछि भेट भयो है, अझ कमी भयो कि रजिनाले जुन नेपाली साङ्गीतिक क्षेत्रमा डेडिकेसन, तपाईँको डिभोसन, मलाई त याद छ सानो बच्चादेखि नै बाल कलाकारदेखि नै आउनुभएको, मैले बयान गरेको त यति मात्र हो, तपाईँ त्यति मेहनत गर्नुभएको छ।
हजुर होइन, thank you so much दाइ, thank you.
अनि हिजोआजको व्यस्तता के छ रजिना?
हजुर व्यस्त नै छु, अब मेरो यो म्युजिकल सँगसँगै अब पर्सनल पनि, अब हजुर पर्सनल लाइफ पनि भइरहेछ, यताउता सबै गरिरहेछु, सबै भ्याइरहेछु भनौँ न।
लाइफ गइरहेछ। अनि हिजोआजको व्यस्तता कस्तो छ त? अब कुनै जमानामा त बापरे तपाईँको टाइम लिनु भनेको त महाभारतै हुन्थ्यो होइन, हिजोआजको व्यस्तता कस्तो छ
हजुर दाइ, अब त्यस्तो त्यो टाइमको कुरा गर्दाखेरि चाहिँ सबै टाइम फरक फरक हुन्छ, हरेक टाइम एउटै हुन्छ भन्ने छैन होइन।
है?
तर स्टिल मैले गीतमा म सङ्गीतमै छु। सङ्गीत त मेरो लागि दाइलाई भन्दा कसलाई थाहा होला, कति पूजा कति साधना गरेर आएको, त्यो सङ्गीतभन्दा मेरो लागि अरू केही पनि छैन होइन।
एकदम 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 एकदम
अनि त्यही भएर अब सङ्गीतमै छु, आफू साधना पनि गर्दैछु।
ओके,
राम्रो राम्रो गीतहरू रेकर्डिङ भएको छ मेरो, एकदमै आशा लाग्दो गीतहरू रेकर्डिङ भएको छ।
एकदम है, आइरहेको छ,
मुभीमा नि यस्तो राम्रो गीतहरू गाएको छु मैले हजुर। अनि रिसेन्टली एउटा मुगलान भन्ने मुभीमा पनि रिलिज भएको थियो, तर अनफर्चुनेटली कस्तो छ भने राम्रो गीतहरू पनि खै अब त्यो उहाँहरूले अहिलेसम्म रिलिज पनि गर्नुभएको थाहा छैन मलाई, तर फिल्म त रिलिज भएर गइ पनि सक्यो, तर गीत यस्तो राम्रो थियो त्यो गीत, सायद केही गर्छ होला जस्तो लाग्थ्यो, तर अनफर्चुनेटली हजुर
भएको छैन। ओके है, अब उहाँहरूले पनि, उहाँ अहिले त कस्तो हो भने सकेसम्म भ्युज बढाउने, भ्युज बढाएन भने किन्ने, बढेन भने किन्ने, त्यो चलनले गर्दाखेरि पनि कतिपय राम्रा गीतहरू पनि स्याडोमा परिरहेको अवस्था छ होइन।
बढाउने एक्ज्याक्टली। हो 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 हजुर।
अब यो सेक्टरमा लागेर यो चाहिँ म्युजिकमा लागेर नि रजिना, तपाईँले नाम कमाउनु भयो, लगभग 12-13 वर्ष उमेरबाट तपाईँले गाउन सुरु गर्नुभएको।
मैले 11 वर्ष नै भनौँ न हजुर।
मैले चिनेको त 12-13 वर्षमा मैले चिने हो होइन, पहिलो एल्बम रजिना एल्बमबाट मैले चिने होइन।
ओ ओ हो हो हजुर हो हो हजुर,
यसपछि भन्नुपर्दा यहाँले नाम कमाउनु भयो, दाम कमाउनु भयो होइन, विभिन्न प्रकारका सम्मान, यहाँले अब ख्यातिप्राप्त एउटा थुप्रै अवार्ड पनि घरमा राख्नुभयो, सबै अवार्ड, सबै नेपालको सबै अवार्ड भन्नु।
लगभग सबै भनौँ न नेपालको हजुर।
अब म्युजिकमा लागेर के गर्न चाहिँ बाँकी छ जस्तो लाग्छ?
म साँच्चै भनौँ दाइ, नडाँटी, मैले के पनि गरेको छुइनँ जस्तो लाग्छ।
प्लिज प्लिज प्लिज
भर्खर त अझ भर्खर एज भइरहेछ, गर्ने भयो एज भइरहेछ जस्तो फिल हुन्छ मलाई त।
अझै हो र?
अब हाम्रो नेपालमा चाहिँ अब दाइले अघि भर्खर भन्नुभयो नि, सुन्ने भाइरल लाइक यताउताको अलि धेरै जमाना आएको भएर होला, तर कस्तो हुन्छ भने पहिलाको पनि फर्किँदै आउँछ क्या, त्यो बगेको के अरे हराएको खोला कि समथिङ के बगे आउँछ भने अफकोर्स त्यो हुन्छ नै।
आयो, 12 वर्षमा त फर्किन्छ भन्छ होइन।
सो म एकदम होपफुल पनि छु, राम्रो।
तर पनि कस्तो भयो भने अब अहिले भाइरल गीतहरू नआएको होइन, युट्युबमा भ्युज किनेर भ्युज बढाएको गीतहरू नआएको पनि होइन, तर पनि हेर्नु आजको रियालिटी सोहरूमा हेर्नु त तपाईँहरूकै गीत गाएको हुन्छ, पानीको फोका गाइरहेको हुन्छ, नाइ नभन्नु लड्ने गाइरहेको हुन्छ, म बर्ने बेला भने सही जुन तपाईँहरूले नै गाउनुभएको त्यो बेलाका गीतहरू गाउँछ।
हो हो हजुर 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 हजुर, त्यो बेलाको गीतहरू हजुर हजुर।
भन्नुको मतलब के भन्दा मेहनत त्यो बेला थियो होइन।
मेहनत त अहिले पनि गर्नेहरू थुप्रै हुनुहुन्छ, तर अब भनेको दाइले अघि भन्नुभयो जस्तै त्यो भाइरलको जमाना भएर पनि होला होइन। अनि मान्छे अलिकति अब एउटा होड चलेपछि स्ट्रेट त्यहीमै मात्रै जाने लाग्ने छ नि।
त्यो पनि हो, त्यो पनि
अब हामीलाई पनि अब आइदियो भने कति खुसी लाग्छ कि यति लाइक आएछ। सो त्यो ट्रेन्ड अनुसार चाहिँ गइँदो रहेछ।
ठिक हो,
मलाई चाहिँ पर्सनली भन्नुपर्दा ठिक होइन मेरो लागि चाहिँ, किनकि म आफू हजुर।
ठिक होइन होइन, आफ्नो मेहनत पनि देखिन्छ नि त होइन।
अनि कति गीत त दाइलाई पनि थाहा होला, एक यस्तो सुपर डुपर हिट भनेर पुरा हुन्छ नि, इन्टरनेसनल नेसनल सो सबै गरेर हुन्छ, तर त्यो गीत विदिन अ 1 मन्थ कसले गाएको त थाहा हुन्छ होला बरु अहिले, किनकि टिकटक युट्युबहरू यताउताले गर्दा धेरै चिनिन्छ सिङ्गर्सहरू, तर त्यो गीत 1 मन्थ पछि हेर्ने हो भने छैन क्या त्यो गीत।
गएको हुन्छ, कसले गाएको थाहा हुँदैन, कसले गाएको थाहा हुँदैन, अझ अझ थाहा हुँदैन। ओके, अब यति भनिरहँदा नि रजिना, जति बेला तपाईँहरूले गीत गाउनुभयो होइन, तपाईँहरूको त्यो बेला कमाइ कम थियो होला, गीतको कमाइ कम थियो होला, तर पहिचान गीतको थियो होइन।
हजुर हजुर हो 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 हजुर।
अहिलेको अवस्थामा हेर्दाखेरि गीतको पहिचान कम होला बरु कमाइ धेरै छ होइन। अहिले त कमाइ त राम्रो हुन्छ नि एउटा गीत गाएको।
तर
अनि के लाग्छ तपाईँलाई? अब मेरो सोध्नु बाँकी क्वेसन चाहिँ के भन्दा, कहिलेकाहीँ अलिकति चाँडै जन्मिएछु, अहिले जन्मिएका धेरै अझ धेरै पैसा कमाउँथेँ भन्ने फिल हुन्छ कि त्यो बेला जन्मिएर मैले राम्रो काम गरेको छु, जति मैले ख्याति कमाउनु थियो त्यो बेलै कमाइसकेको थिएँ भन्ने फिल हुन्छ?
यही कुरामा चाहिँ बिचमा मेरो समकालीन भनौँ न, मसँगै भएको जो हुनुहुन्थ्यो आर्टिस्ट, उहाँसँग कुरा भएको थियो कि हामी एकदम अप्ठ्यारोमा फलेको फर्सी हुन्छ नि त्यस्तो जमानामा कसेट्स भनौँ भने त्यो ठ्याक्कै एकदमै त्यो पिकको बेला नभएर बिस्तारै झरिरहेको बेला थियो। युट्युब भन्यो भने खासै थिएन होइन।
थिएन थिएन थिएन।
अनि अब यो सोसल मिडियाजहरू त केही पनि नभएको बेलामा थियो। अनि एकदम हामी बिचको एरामा जन्मे, I mean आएछौँ क्या। सो त्यो बेला एकदमै ह्युज यो सोबिज भन्ने खालको त्यस्तो थिएन, बिस्तारै ग्रोथ गर्दै थियो।
आउँथ्यो,
तर दाइले अघि भन्नुभएको जुन कमाइ कम थियो त्यस्तो होइन, तर हामीले चाहिँ गीत गर्दाखेरि एकदम राम्रो इन्कम दिने पनि हुनुहुन्थ्यो।
थियो, ओके,
बरु अहिलेको मैले सुनिरहेको हुन्छु जस्तोमा पनि रेटमा पनि गाइदिने, जति पनि गाइदिने होइन, जुनसुकै गीत पनि गाइदिने भन्ने बरु सुनिरहेको हुन्छ होला।
आइरहेको छ,
क्वान्टिटी वाइज धेरै गएको होला अब होला, तर हाम्रो चाहिँ क्वालिटी हुन्थ्यो, क्वालिटीमा पनि राम्रो पेमेन्ट चाहिँ हुन्थ्यो क्या।
हुन्थ्यो है त्यो बेला भन्ने।
हजुर हुन्थ्यो हुन्थ्यो
अनि मलाई अर्को प्लस पोइन्ट लागेको चाहिँ के भन्दा नि, अब जस्तो कतिपय गीतहरू चाहिँ एरेन्जमेन्टले पनि गीतलाई चिन्ने के, जस्तो कुनै बेला बाहिर हिँडिरहेको बेला ट्वाङ ट्वाङ गऱ्यो भने काठमाडौँ सहर, होइन, काठमाडौँ सहर कान्छीलाई घुमाउने काठमाडौँ सहर मनको रहर ट्वाङ ट्वाङ गरेन भने त्यो नहुँदाखेरि हामीले गाउँदाखेरि ट्वाङ ट्वाङ होइन।
एकदम एकदम।
तपाईँकै गीतको कुरा काहीँ चाहिँ म्युजिक बजाएर पुटुक्क त्यो पानीको थोपा खसेको म्युजिक सुन्यो भने चाहिँ ल पानीको फोका गीत बज्यो भन्ने थियो होइन।
पानीको फोका। हजुर,
त्यो पनि एउटा तपाईँहरूको टिमले ब्रान्ड गर्नुभयो। त्यो कुराहरूलाई सम्झिँदा कस्तो लाग्छ?
दाइले एकदम राम्रो कुरा भन्नुभयो। अरेन्जमेन्ट भनेको चाहिँ कस्तो हो भने दाइ, भगवान्ले हामीलाई एउटा लाइफ दिँदाखेरि बडी स्ट्रक्चर बनाउनु भयो, हाम्रो बडी होइन, तर त्यसमा प्राण भर्ने चाहिँ अरेन्जमेन्टै जस्तो लाग्छ कि विदाउट अब हामी बडी मात्र छौँ भने त त्यसको केही भ्याल्यु नै भएन नि, हाम्रो मेन भनेको त सोलै हो नि त होइन।
ओके, सही हो। छैन।
सो अरेन्जमेन्टले चाहिँ एकदम सोलको काम गर्छ जस्तो लाग्छ क्या मलाई।
ओके,
कम्प्लिट त्यो हुन्छ नि, गीतलाई एकदमै त्यो माथि उठाइदिने अथवा राम्रो गीतलाई पनि तल झारिदिने अरेन्जमेन्टकै एकदम ठुलो हात हुन्छ।
तल कमी लाग्छ होइन।
हजुर।
तपाईँहरू गीत सुन्दाखेरि क्या यो गीत पनि हिट, त्यो गीत पनि हिट, सबै तपाईँका धेरै गीतहरू हिट छन्, दर्शकले मन पराउनु। रजिना रिमालको ब्रान्ड चाहिँ कुन गीतले बनाएको?
अब यही भनेर एक्ज्याक्टली मैले भन्न मिल्दैन, किनभने कस्तो थियो भने दाइ, मैले मेरो हजुरले मलाई चिन्दाखेरि भन्छु नि अघि जुन 12 इयर्स त्यस्तोमा मैले गरिरहेको गीत त एकदमै चलेको गीतहरू थिएन, त्यसले चाहिँ मलाई एटलिस्ट म्युजिक फिल्डमा चाहिँ रजिना रिमाल भन्ने सिङ्गर आउँदैछ।
तर त्यो म राम्रो भन्ने एउटा गीत थियो नि तपाईँको, त्यो अब आज पनि मलाई दिमाग रजिना एल्बममा आज त्यो गीत ठ्याक्कै मलाई गीत गाउन आयो म राम्रो नराम्रो यस्तो, त्यो राजु दाईको सङ्गीत थियो, मलाई अहिले पनि याद छ।
हजुर हजुर, म राम्रो र हजुर, तर म अब म नि सरप्राइज हुन्छु। राम्रो हजुर, राजु हजुर, अरुण तिवारीको शब्द एकदम राम्रो, अरुण तिवारी अङ्कलको। अनि मलाई अहिलेसम्म थाहा थिएन, अहिले रियलाइज भइरहेछ कि मान्छेले त्यो गीत त्यो बेला सुने रहेछ है भन्ने।
सुनेको मैले सुनेको छु।
मलाई चाहिँ त्यो हिट थियो जसलाई।
अहिले मलाई ठ्याक्कै वर्ड भन्नु आएन, तर मलाई त्यो वर्ड त्यो मलाई भिजुअल सुद्धा मलाई त्यो याद छ, यस्तो थियो, त्यो त याद छ क्या।
हजुर हजुर, हाम्रो आलोक नेम्बाङ स्वर्गीय दाइ आलोक नेम्बाङले गर्नुभएको थियो।
यही गीत हो ब्रान्ड अथवा
हजुर, तर त्यो कस्तो भने मैले भने नि, यो गीतले चाहिँ मलाई म्युजिक फिल्डमा आउनलाई एकदमै हेल्प गर्यो।
गर्यो?
यो टोनको यो आवाजको मान्छे रहेछ भन्ने सबैले चिन्नुभयो।
ओके,
त्यसपछि चाहिँ मेरो लाइफको फर्स्ट टर्निङ पोइन्ट भन्नुपर्दाखेरि चाहिँ नाइ नभन्नु ल भन्छु म।
नाइ नभन्दा।
विकास आचार्य अङ्कलले एकदमै मलाई विश्वास गरेर, महेश खड्का अङ्कल जुन कम्पोजर हुन्छ यो गीतको होइन, डाक्टर कृष्ण हरि बराल अङ्कल, सबैले एकदम विश्वास गरेर, म त त्यो बेला एकदमै सानै हो नि त, भर्खर एसएलसी मात्रै सकाएर 15 इयर्स 16 इयर्स मात्रै लाग्नु लागिरहेको थिएँ।
ओके ओके है
त्योभन्दा अगाडि पनि मुभीमा मैले थुप्रै गीत गाइसकेको थिएँ, तर टर्निङ पोइन्ट चाहिँ म त्यसलाई नै भन्छु होइन।
गाउनु भएको थियो
त्यहाँदेखि चाहिँ एकदमै चिन्नुभयो। त्यसको 1-2 इयर्स ग्यापमा पानीको फोका आयो, त्यो पनि म्यासिभ हिट भयो होइन।
पानी फोका। ओके,
सो मेरो लाइफको एकदमै टर्निङ पोइन्ट चाहिँ यही गीतहरूबाट नै सुरु भयो भन्न चाहन्छु, जस्तो सयौँ जुनी दाइले पनि भन्नुभयो।
अब म ट्र्यापमा पार्छु ल तपाईँलाई, ट्र्यापमा पार्नुको मजा हुन्छ नि होइन।
हजुर।
तपाईँको टर्निङ पोइन्टको हिसाबले दुईवटा गीत, एउटा फिल्मको हिसाबले टर्निङ पोइन्ट, एउटा सिङ्गल ट्र्याकको हिसाबले, दुईवटामा एउटा रोज्नुपर्छ। ट्र्यापमा पारेकै हो। एउटा नाइ नभन्नु ल टाइटल ट्र्याक, जुन गीत आज पनि हिट छ, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ होइन।
होइन, हजुर,
र अर्को भनेको पानीका फोका, त्यो टिप्लिक्क गर्दाखेरि पानीको फोका आयो भन्ने, त्यो दुईवटामा एउटा रोज्नु पऱ्यो।
एउटा रोज्छु, तर दाइलाई पनि के अरे अलिकति उ नहुने हिसाबले मलाई आफूलाई पनि घाटा नहुने हिसाबले भन्छ है त।
एकदम एकदम मजाले होइन, रोज्दिनँ भन्नु नि पाइयो होइन, किनभने रजिना रिमालको दाहिने हात नाइ नभन्नु ल हो भने देब्रे हात पानीका फोका, पानीका फोका देब्रे हात पनि हो होइन।
पाएँ हजुर, पाएँ।
तर पनि अलिकति प्रायोरिटी नरोज्दा पनि पाइयो, म ट्र्यापमा त्यति धेरै पार्दिनँ।
ल, मैले एज अ होल मुभीको छान्नु पर्दाखेरि नाइ नभन्नु ल, सिङ्गल गर्दाखेरि पानीको फोका दुइटै भयो।
नाइ नभन सकियो। अब अर्को बदमास के, सर्प पनि मर्ने लौरो पनि नभाँचिने भयो है।
ल नबाज्ने, किनभने दाइ यो त मेरो लागि दुइटै लाइफको यस्तो हो कि मेरो मान्छेले भन्छ नि मलाई, पहिला मेरो टिचर मेरो गुरुहरूले पनि भन्नुहुन्थ्यो कि गीतहरू त बच्चा जस्तो हुन्छ, अब आफ्नो बच्चालाई कसरी माया नगर्ने हो होइन।
एकदमै सबै नै राम्रो हुन्छ।
अब दाइलाई नै होला, दाइको ट्विन्स छ, एकजनाको बढी एकजनाको कम त लाग्दैन अफकोर्स।
एकदम हो नि, एकदम एकदम।
सो त्यही नै हो मेरो लागि पनि।
अहिलेसम्म कतिवटा गीत गाइयो होला
मैले अहिलेसम्म लास्ट इयर मैले हिसाब गरेको थिएँ होइन दाइ, यसो मेरो डायरीहरूमा भएको रेकर्ड यताउता फाटाफुट्टा गर्दाखेरि हजुर 7500 क्रस भइसकेको छ।
हेर्दाखेरि?
तर अब अरू गीतहरू अझै नभएको मसँग कति छ हजुर, यो वर्षको त्यो वर्षदेखि नै बाँकी थियो।
अब यो वर्षको बाँकी नै छ भनेपछि लगभग 10,000 क्रस भइसक्यो लगभग
हुनसक्छ दाइ, मैले त्यसरी त्यो खास ऊ चाहिँ गरिनँ, क्यालकुलेट गरिनँ, तर फाटाफुट्टा मैले रेकर्ड नगरेको गीतहरू त्योहरू कति छ कति छ हजुर।
छन् होइन। के पाइयो यो 10,000 एराउन्ड गीत गाउँदाखेरिको अवस्थामा र करियर वाइज भन्दाखेरि आजको दिन आउँदा के चाहिँ गुमाइयो जस्तो लाग्छ रजिना?
घुमाउन त मैले केही पनि गुमाइनँ हजुर, केही पनि गुमाइनँ, तर कमाउन चाहिँ धेरै कमाएँ।
केही पनि गुमाइएन, धेरै कमाए
अब अहिलेकै फेजमा भनौँ न, मलाई सम्झिँदाखेरि मेरो गीत आइहाल्यो भने टिकटकमा पनि मैले यसो सानसानो मेरो गीतहरू गाएर भिडियो राखेँ भने यति धेरै गर्नु म्यासेज गर्नुहुन्छ नि फ्यान्सहरूले, भनेपछि स्टिल यति माया पाइरहेको छु मैले।
है है एकदम।
अब भनौँ न 16-17 वर्ष अगाडि हुन त अब सानै उमेरदेखि गाइयो होइन, बुढो भएन है।
बुढो भएको होइन, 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 हामी घटाइदिउँला न
16-17 वर्ष अगाडिदेखि, 16-17 वर्ष अगाडिको गीत पनि यस्तो गरेर सम्झिनुहुन्छ अनि भन्नुहुन्छ म त सानोदेखि एकदमै सुनेको तपाईँको गीत, म त यस्तो फ्यान मेरो त।
है।
अनि त्यो रिसेन्टली त्यही भयो होला 8-9 मन्थ्स भयो होला, अनि मैले सानो टुक्रा एउटा हिन्दी सङ गाएर राखिदिएको थिएँ, यस्तो त्यो भाइरल नै भयो क्या त्यो। अनि त्यसमा कमेन्ट्सहरू एउटा नेगेटिभ छैन होइन।
भाइरल छ है,
सो सायद त्यही नै पाएँ होला सबै श्रोताको माया। अहिलेसम्म त्यस्तो नराम्रोको मैले यो भनौँ न म्युजिकल करियरमा अहिलेसम्म सुन्नु परेको छैन। सो थ्याङ्कफुल हजुर, अहिलेसम्म सुन्नु परेको, सो थ्याङ्कफुल त्यही नै होला भन्छु म चाहिँ।
अहिलेसम्म गाली खाइएको छैन, सुन्न नपरोस् पनि
बरु एक्टिभ भएन भने चाहिँ धेरै गाली खाएँ होइन, तर त्यो
गाली खान्छ। म एकछिनपछि गाली गर्छु, त्यो पनि गाली गर्छु म त्यो।
हजुर नेगेटिभ वेमा चाहिँ अहिलेसम्म पनि केही पनि
ओके, पर्सनल लाइफको कुरा गर्दिनँ, प्रोफेसनल लाइफको कुरा गर्छु फेरि पनि होइन।
हजुर।
यदि रजिना रिमाल श्रेष्ठको करियरमा बाबालाई बिर्सिदिने हो भने होइन, कम्प्लिट हुन्छ कि इन्कम्प्लिट हुन्छ
हजुर, बाबालाई बिर्सिने हो भने त म्युजिकै बिर्से भयो, किनकि म त यहाँ जे छु म त खास गाइदिएको मात्र हो, मलाई चलाउने मेरो कर्ता सबै मेरो ड्याडी नै हो होइन।
होइन? एकदम एकदम सही।
ड्याडी मम्मी, मम्मीलाई पनि छुट्याउनु भएन, ड्याडी मम्मी नै हो। अब
अझ सँगसँगै लिएर हिँड्ने उमा त ड्याडीले नै
सबै हजुर ड्याडी नै हो। अब भनौँ न यस्तो हुन्थ्यो कि अब रेकर्डिङहरू कहिलेकाहीँ 12-1 पनि बस्थ्यो, अनि एनी टाइम ड्याडी अफिसमा काम गर्ने मान्छे थाक्या त हुन्छ होला नि त होइन, आएर जति बेला पनि पिक गर्ने, अनि घर जाँदाखेरि मम्मी कुरिरहेको हुने कि त्यति बेलासम्म, किनभने मैले भनेँ नि मलाई बिहा गरुन्जेलसम्म एउटा ग्यास पनि बाल्न आउँदैन थियो, सो त्यो खाना पस्केर पनि खाएको थिएन, अहिले अब के चाहिँ आउँदैन।
आउँदैन थियो, अहिले आउँछ?
सो खाना पस्केर सो त पनि खान दिन थिएँ कि म, अनि मम्मीले खाँदैन यसले भनेर 12, 1, 2 जति बजोस् कुरेर खुवाएर हजुर अनि बल्ल सुतिन्थ्यो हजुर।
ओके, अनि सोच्नुहुन्थ्यो। भनेपछि यसरी पनि हामी बुझौँ आज रजिना रिमाल श्रेष्ठको सफलतामा ड्याडी मम्मीको धेरै सपोर्ट, धेरै हात छ।
त्यसरी हुर्क्या हो म चाहिँ। हजुर हजुर, उहाँहरूको मात्रै हात छ भन्दा नि हुन्छ।
यदि उहाँहरूले त्यो किसिमको साथ नदिने भए आज हामी यसरी कुराकानी गर्न पाउँथ्यौँ, पाउने थिएनौँ, त्यो आफ्नो ठाउँमा छ।
अब त्यही बेलाको मेरो टाइममा साथीहरू कतिजना कस्तो इन्ट्रेस्टेड हुन्थ्यो क्या, अब गीतै नगाए पनि इन्स्ट्रुमेन्ट्सहरू, तर फ्यामिलीले यस्तो यो गीत गाएर के हुन्छ त्यस्तो भन्ने फेजमा मलाई 8 वर्षको उमेरमा ड्याडीले क्लासिकल म्युजिक लगेर जोइन गरेर आफै त्यो टाइमभरि जति बज्छ भन्नु न 2 आवर्सको क्लास हुन्थेन, आफै बसेर त्यहाँ डिस्टर्ब नगर्ने, बरु बाहिर कुरिरहने होइन, त्यसरी सिकाइसक्यो।
लानु भएको। ओके, बस्ने।
अब ड्याडी अफिसबाट आइसिन्थ्यो अनि मलाई लिएर गइसिन्थ्यो अनि त्यहाँ कुर्सिन्थ्यो। हो त्यसरी एकदमै त्यो भनौँ न
यो ड्याडीको आफ्नो रहरको लागि थियो कि रजिनाको ड्याडी रहरको लागि थियो
होइन, मैले नगरे भए त ड्याडीले इन्ट्रेस्टै देखाइसिन्न थियो होला।
त्यो भन्यो होइन?
अब मेरो दिदीको आवाज पनि असाध्यै राम्रो छ, भाइको आवाज राम्रो छ, हाम्रो घरमा धेरैजनाको आवाज राम्रो छ, तर ममा चाहिँ त्यो पोटेन्सियल देखेर, किनभने 4 वर्षमा चाहिँ
धेरैको आवाज राम्रो छ। कहिलेकाहीँ त दिदी र भाइले जेलस गर्नुहुन्छ होला, हामीले पनि राम्रै, हामीले पनि राम्रै गाउँथ्यो, जित्ने बेला चाहिँ बहिनीले जित्ने, दिदीले जित्ने भन्ने हुन्छ होला।
उनीहरूलाई त यस्तो इन्जोय हुन्छ होइन, उनीहरू आफूले इन्ट्रेस्ट नदिए खास उनीहरूलाई पनि क्लास जाऊ चाहिँ भने हो, तर उनीहरूले इन्ट्रेस्ट देखाएन, मैले इन्ट्रेस्ट देखाएँ, त्यही भएर ड्याडीले खास सपोर्ट गर्नु कारण पनि म आफै पनि त्यो इन्ट्रेस्ट देखाएँ नि त।
ओके ओके
अनि ठुलो बाबाले चाहिँ हार्मोनियममा ल रातो र चन्द्र, रातो र चन्द्र सूर्य यति गाउँदाखेरि पुरै त्यो सुरमा गाएछ उसले त भनेर ठुलो बाबाले भनिसकेपछि ल गाउन सक्ने रहेछ भनेर 4 वर्षको उमेरदेखि गाउँथेँ भनौँ न।
ओके
हिन्दी गीतहरू धेरै नै गाउँथेँ मैले। अब सिक्ने चाहिँ क्लासिकल सिका भएर पनि त्यही ड्राइभ भयो मलाई होइन। सो त्यही अनुसारले नै ड्याडीले इन्ट्रेस्ट छ भनेर नि हजुर।
लगिरहेको छ होइन? ओके, अब हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। अब एउटा रजिना, तपाईँको एकदम हिट गीत अलिकति आज प्रत्यक्ष 5 वर्षपछिको भेट होइन, अब फेरि भेट्न 5 वर्षपछि कुरो नपरोस्,
हजुर नपरोस्, अब यही यस्तो म्यासिभ हिटबाट आक्वाई गर्नु परोस् हजुर।
एउटा गीत जुन चाहिँ भयो होइन, अब जुन चाहिँ गीत गाउनुभए पनि हुन्छ, तपाईँको रोजाइको आफ्नो हिट नम्बर एउटा सुनौँ न।
सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो, एकै जुनी बाँचु मिठो माया साँचो, किन चाहियो सयौँ जुनी त्यो, तिमीलाई मेरो माया अर्पण गरे, तिमीलाई जीवन समर्पण गरे। Thank you.
Live सुन्दा अर्कै मजा। अब म ब्रेकमा जानुभन्दा अगाडि अर्को गीत पनि रिक्वेस्ट गरिहालेँ, पागल म भन्न सक्छु, जुन गीत एकदमै ब्रान्ड त्यो बेला कति सुनिन्थ्यो कि।
हजुर हजुर। पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न, छोडी गयो मलाई किन ए जिन्दगानी, छल्कियो आगो मनमा, आँखामा बर्स्यो पानी, पागल म बन्न सक्छु।
एकदमै रमाइलो कुराकानी, अझै पनि हामी कुराकानी गर्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। मेरो साथमा लोकप्रिय गायिका रजिना रिमाल श्रेष्ठ हुनुहुन्छ। अझै पनि रजिनासँग कुराकानी हुनेछ। यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र मेरो साथमा लोकप्रिय गायिका रजिना रिमाल श्रेष्ठ हुनुहुन्छ। अब हामी कुराकानीलाई अलिकति बढाउँछौँ होइन। अब फेरि पनि मैले आरोप लगाउने अवस्था आयो होइन। कुनै जमानामा त्यति हिट गीत गाउँदा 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 अलिकति ग्याप भयो जस्तो मलाई लागेको होइन। गीतहरू नआएका पनि होइनन्, एकपछि अरू गीतहरू पनि आइरहेको छ, तर बिच अलिकति ग्याप गर्नुभएको हो। यो रिमालबाट श्रेष्ठ बनेपछि अलिकति ग्याप भएको हो?
त्यस्तो होइन दाइ, त्यो एकदमै कस्तो भएछ भने मान्छेलाई चाहिँ अहिले चाहिँ अलिक बिस्तारै फरक हुँदैछ होइन, तर त्यो बेला चाहिँ मान्छेले कस्तो हुन्छ नि, ए बिहा गऱ्यो अब यसले गाउँदैन भने आफै आफै मन धडक हुन्छ नि।
के हो त्यो? आयो
कतिचोटि चाहिँ कति अब यो म्युजिकल फिल्डकै मान्छेले उसले गीत गाउँदैन भनिदिनु भएर पनि मलाई धेरै एफेक्ट परेको छ।
परेको
मेरो युएसको एउटा प्रोग्राम अर्गनाइजरले कल गरेर बहिनी तपाईँलाई मलाई धेरै नराम्रो लाग्यो गीत गाउनु छोड्नु भएछ है भन्नुभयो। अनि मैले भन्नुभयो, अनि मैले है के भन्नुभयो दाइ, भर्खर रेकर्डिङ दुइटा रेकर्डिङ सकाएर घर आउँदैछु म, के भन्नुभएको भने, अनि फलानु सङ्गीतकारले मलाई यसो भन्नुभयो नि त भनेर भन्नुभयो।
त्यतिसम्म भन्नुभयो। ओके, सकेर आएको,
अनि मैले तुकातु उहाँलाई फोन गरेर, सङ्गीतकारलाई फोन गरेर अब त्यस्तै त्यो हजुर नभनिदिनुहोस् दाइ, तपाईँ त्यस्तो किन भन्नु, मैले त लुक अप टु गर्ने मान्छे हो नि त उहाँहरूलाई होइन।
यसो नभनिदिनुहोस् एकदम।
उहाँहरूले त सानोदेखि मलाई, म त उहाँहरूकै उमा छायामा हुर्केँ भन्दा पनि हुन्छ, त्यस्तो किन गर्नुभयो भनेपछि मलाई त्यस्तो लाग्यो मनमा, अनि मैले त्यस्तै भन्दै भन्नुमा, अनि त्यही भएर त्यस्तो भीम भनौँ न, त्यसले गर्दाखेरि चाहिँ मेरो म्युजिकल करियरमा अलिक धेरै नै एफेक्ट पर्यो।
आवा
अनि धेरैले चाहिँ म्युजिक नै छोड्यो, यस्तो यस्तो गर्यो।
एफेक्ट गर्यो,
अनि अब त्यो बिहा गरिसकेपछि, बिहा गरेपछि अब मान्छेलाई लाग्छ बुढाले गाउन दिएन होला त्यस्तो भन्नु भन्नु, तर त्यस्तो कम्प्लिटली होइन, किन म त जे छु त्यही नै हेरेर हामी भनौँ न एकअर्कालाई बुझेर नै गरेको हो नि त बिहा त होइन।
केही पनि होइन।
त्यो म्युजिकल करियरमा सपोर्ट नगर्ने भए त मैले अफकोर्स बिहा नै गर्दिनँ थियो होला।
एकदम एकदम त्यो जमाना विनोद त्यत्तिकै सपोर्टिभ होइन, कस्तो एकदमै कुनै जमानामा बाबाले ड्याडीले निभाउनु भएको जिम्मेवारी अहिले विनोदले निभाइरहेको छ होइन।
अब मेरो लागि म्युजिक कस्तो छ भने हजुर हजुर हजुर
म त दुवैजना सबैसँग नजिक भएकोले मैले भनेको त्यो खालको यी खालको विमहरू हो।
हजुर हजुर
तर यति हुँदा पनि मलाई चाहिँ सोध्नु मन लागेको, मैले रजिना रिमाललाई मैले बोलाएपछि श्रेष्ठ जोडेँ नम्बर 1, प्लस अर्को एउटा नेपालको एउटा प्रतिष्ठित ब्रान्डलाई जोड्नु पर्नेछ श्रेष्ठ टेलरिङ सेन्टर। तपाईँ श्रेष्ठ टेलरिङ सेन्टरको सञ्चालक हुनुहुन्छ होइन। श्रेष्ठ टेलरिङमा अलिकति व्यस्तता बढेपछि चाहिँ क्वान्टिटी वाइज चाहिँ कम भएको हो, त्यो एउटा कुरो होइन। फेरि बच्चा भयो, बाबु छ होइन, त्यो कारणले गर्दा अलिकति कम चाहिँ भएको हो।
हजुर हजुर हजुर। दाइले सञ्चालक भन्नु कस्तो अकवर्ड लाग्यो। सञ्चालक होइन, म चाहिँ सहकर्मी के भन्छ, सपोर्ट गर्ने।
सञ्चालक त हो नि, सञ्चालक त हो नि। हामीले अस्ति नयाँ अस्ति भर्खर एनिभर्सरीमा टक्क सर अनि ओपनिङ नै गरे होइन त।
हजुर, एनिभर्सरी मना। हजुर, म एकदमै मेम्बर चाहिँ हो भन्न चाहन्छु, सञ्चालक चाहिँ नभनौँ। अब त्यसको त कर्ताहरू धेरै भनौँ न, ड्याडी, अब मेरो
विनोदजीलाई, विनोदजी रजिना सञ्चालक हो कि होइन भन्नुहोस् त अनि।
आया, म चाहिँ एकदम सपोर्टिभ मान्छे हो भन्छु बुढाको चाहिँ, मेरो हस्बेन्डको चाहिँ होइन।
ओके, एकदम एकदम
अनि होइन दाइ, एकदमै म यो आएर यसमा लागेर कम भएको चाहिँ एकदमै गलत हो। मैले अघि भने त्यो धेरै भीमले नै गर्दाखेरि मलाई अफेक्ट परेको हो।
गलत है, अघि के कुरा हो होइन।
तर मैले गीत चाहिँ गरिरहेको छु दाइ, रिसेन्टली पनि धेरैवटा गीतहरू गरेँ। अब अर्को चाहिँ कस्तो छ भने मेरो पाटो मलाई दाइलाई पनि थाहा होला, मलाई सोसियल मिडियामा धेरै आइरहनु मन पर्दैन।
एकदम
आज टिकटक राखेर पुरा भाइरल भइरहन्छ, अनि कस्तो सोध्छु कि अब म अलिक कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ, तर मेरो भोलिदेखि त्यही नै हुन्छ कि त्यो ऊ एउटा नेचर हुँदो रहेछ मान्छेको।
ओके,
अनि म एकदमै धेरै त्यो उमा खुल्न सक्दिनँ। अब मलाई चाहिँ आफ्नो पर्सनल कुरा अलिक पर्सनलै राखौँ। अनि फोटो ग्यालरी, अनि मलाई त कस्तो शुद्ध भन्न थालिसक्नु भयो भने बुढाले तिमी फोटो नखिच हाल्ने होइन, कहिले फोटो नखिच भन्नुहुन्छ क्या।
सही हो, ठिक्क ठिक्क भएर
तर मेरो लागि चाहिँ फोटो हो, तर
तपाईँको सपोर्ट है विनोद।
मेरो चाहिँ मेमोरी होस् भन्ने मात्रै चाहना हो।
ओके,
मलाई चाहिँ खास त्यो पोस्ट गर्नै पर्छ, त्यो गर्नै पर्छ भन्ने चाहिँ स्पेसल झन् फ्यामिलीको त म मेरो बच्चाको त झन् म राख्दै राख्दिनँ, हत्तपत्त राख्दै राख्दिनँ। अनि त्यो उनी लाग्दैन।
मन लाग्दैन?
अनि फेरि अलिकति कस्तो छ भने ऊ अलिकति बुझ्ने भइसकेपछि उसलाई मन पर्ला नपर्ला होइन।
ओके,
अनि उसलाई सानोमा हामीले यस्तो उसको अहिले पोइन्ट अफ भ्यू नै बुझेको छैन, उसको हत्तपत्त प्राइभेसी नै त्यो किल गर्ने जस्तो गरेर कुनै कुनै हाम्रो राम्रो मोमेन्ट्सहरू कहिलेकाहीँ राख्छु होला, तर हत्तपत्त मैले राख्दै राख्दिनँ।
राख्थेन होइन।
हजुर।
अब तपाईँको क्रेज फ्यान फलोवर्सको कुरा गर्ने हो भने फ्यान फलोवर्स एकदमै धेरै छ गीत सङ्गीतको तपाईँको पर्सनल होइन। जब कहिलेकाहीँ हुन्छ नि श्रेष्ठ टेलरिङमा बसिराख्नु पर्छ, कहिलेकाहीँ उहाँसँग बस्दा विनोदजीसँग बस्दाखेरि फ्यानहरू त आउँछ नि त होइन, अचम्म हुन्छ नि सोच्दै नसोचेको मान्छेले देख्दा त्यति बेला उहाँको प्रतिक्रियाहरू जो तपाईँलाई माया गर्ने दर्शक श्रोता हुनुहुन्छ उहाँको प्रतिक्रिया के हुन्छ? श्रेष्ठ टेलरिङमा गएको रजिना रिमाललाई देख्यो भने उहाँको प्रतिक्रिया के आउँछ?
के अरे होइन, त्यस्तो पनि भयो, थुप्रै भयो, तर अहिले चाहिँ प्रायःलाई थाहा भइसक्यो।
भयो है, अब त थाहा भयो नि, आउनुहुन्छ।
अनि त्यो थाहा भएर पनि आउनुहुन्छ क्या, मेरो लिङ्कको थ्रु चाहिँ धेरैजना आउनुहुन्छ त्यहाँ होइन।
ओके, आहा आहा आहा
अनि प्रायः म चाहिँ तल त्यो पसलमा खासै बस्दिनँ, म अफिसमै हुन्छ।
आहा, अफिसमा आहा आहा आहा
मैले प्रायः अफिसियल वर्क गर्छु त्यहाँ चाहिँ, हेल्प गर्छु। अनि म प्रायः अफिसमै हुन्छ। अनि त्यति धेरै टाइम पनि म खासै रातिसम्मै बस्ने त्यस्तो कहिले कहिले हुन्छ हजुर।
छैन। ओके
अनि सो मेरो टाइम हुँदाखेरि म गएर अफिसको टाइमहरू हेर्ने हो, यताउता गर्ने हो। सो त्यो बसिरहँदा त्यस्तो हुँदाखेरि चाहिँ हुन्छ। पहिला भनौँ न, इभन अब अहिले त हामी मैतीदेवी स्टोरमा बस्छौँ होइन, डब्लुटिसी हुँदा पनि धेरै भर्खर भर्खर बिहा हुँदा पनि धेरैजना आउनुहुन्थ्यो अनि टपाउनुहुन्थ्यो नि अझ
है, रजिना रिमाल हेर्न लागि नै आउने होला
होइन। अनि एकचोटि एउटा कस्तो रमाइलो भएको थियो, हामीले क्यालेन्डरमा हामी दुईजनाको फोटो राखेको थियो हाम्रो क्यालेन्डर राख्दाखेरि चाहिँ, अनि एकजनाले आएर चाहिँ ए उहाँ त सिङ्गर होइन मोडल पो हुनुभयो भन्नु पनि भएको छ रहेछ।
फोटो
त्यस्तो रमाइलो कहिलेकाहीँ भइरहन्छ हजुर,
है, रमाइलो रमाइलो चाहिँ हुन्छ। जो त्यो हिसाबले पनि फ्यानहरूसँग इन्टरेक्सन गर्न त्यो पनि रमाइलो हो, आफ्नो काम पनि भयो, प्लस आफूलाई माया गर्ने फ्यानहरू भेट्नको लागि पनि आउनुहुन्छ, उहाँसँग इन्टरेक्सन गर्यो, त्यो पनि रमाइलो हुन्छ होइन।
रमाइलो। हजुर हजुर।
त्यो स्ट्रगल फेजलाई सम्झिनु पर्दा अब आजको दिनमा पाएको सफलतालाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ रजिना?
मैले फ्रेङ्कली भन्नुपर्दा दाइ, स्ट्रगल भन्ने शब्द मैले आफैले चाहिँ त्यस्तो भोग्नु पऱ्यो नि जस्तो भनौँ न, ए त्यो गीत सिक्नलाई ऊ नहुने भनौँ न, इकोनोमी वाइज त्यो गाह्रो भएको, केही कुरा गर्नलाई गाह्रो भएको, केही कुरा त्यो क्लासेसहरू लिन गाह्रो भएको, त्यस्तो केही पनि भएन।
परेन के पनि भएन।
Because सबै मेरो ड्याडीले नै पुऱ्याइदिएछ मलाई होइन।
ओके,
केही कुरामा कमी नहोस्, बरु आफूलाई कमी भयो भने छोराछोरीले कमी नहोस् भनेर नै गरिदिएछ ड्याडीले। सो मलाई त्यस्तो स्ट्रगल भन्ने भएन। सिर्फ मैले चाहिँ त्यो बेला अलिकति भनौँ न त्यो जुन स्कुल टाइममा हुन्थ्यो, अब मलाई होमवर्क पनि गर्नुपर्ने हुन्थ्यो, क्लासेस जानुपर्ने हुन्थ्यो होइन, इक्जाम्सको लागि प्रिपेयर गर्नुपर्ने हुन्थ्यो, रेकर्डिङ गरिरहेको थिएँ, रेकर्डिङ गर्नुपर्ने हुन्थ्यो। सो जस्ट टाइम म्यानेजमेन्टलाई चाहिँ मलाई फर्स्ट फर्स्टमा अलिकति सकस हजुर भयो नै।
गाह्रो भयो आफैलाई चाहिँ
त्योभन्दा पनि स्कुल टाइममा त अझै मैले धेरै कमै गरेँ। एसएलसी टाइममा कम्प्लिटली 3-4 मन्थ्स 5 मन्थ्स त मैले गर्दै गरिनँ, खालि रियाज पनि अलिअलि बिहान गर्थेँ। अनि +2 जुन गरेँ, +2मा चाहिँ मलाई अब सोजहरूको धेरै ऊ आयो नि त। त्यसपछि चाहिँ बोर्ड इक्जाम चाहिँ कहिले पनि भनौँ न एजुकेसनलाई पनि त्यत्तिकै प्रायोरिटी दिएँ नि त मैले। अनि बोर्ड इक्जाममा चाहिँ मैले कहिले पनि छोडिनँ, जुनसुकै देशको आए पनि युकेको चारचोटि नै क्यान्सल गर्नु पऱ्यो, because त्यो मेरो लागि बोर्ड इक्जाम अलिकति प्रायोरिटी हजुर।
गर्नु पर्यो, एक्जाम इम्पोर्टेन्ट थियो,
किन मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो प्रोग्रामहरू त म गरि नै हाल्छु होइन, अब यो बोर्ड इक्जाम चाहिँ मैले फेरि दिन्छु भनेर हुँदैन, त्यही मार्क्सले हुँदैन जस्तो मलाई चाहिँ उ हुने भएर।
पाइँदैन,
अनि जहिले पनि ड्याडीले मम्मीले पनि त्यो कुरामा सपोर्ट नै गर्छ मलाई त, कहिले पनि प्रेसर दिएन। मैले म बोर्ड इक्जामबाट गर्दैन जान्छु भने पनि मलाई सपोर्ट गर्छिन्थ्यो होला, तर हजुर त्यो इक्वली मलाई जे गर्दाखेरि पनि एकदमै त्यो फ्रिडम चाहिँ थियो।
हुन्थ्यो होला।
सो त्यो स्ट्रगल भनेर त्यस्तो त्यो एकदमै दुःख पाउने त्यस्तो चाहिँ मैले गर्नुपर्ने स्ट्रगल इन वाइज मैले आफ्नो टाइम, मेरो स्टडी सबै कुरा मिलाउन चाहिँ अलिकति मलाई हजुर त्यो चाहिँ गाह्रै भयो।
ओके, बिफोर म्यारिज र आफ्टर म्यारिज करियर वाइज केही डिफ्रेन्ट?
दाइले अघि आफै भनिहाल्नुभयो मान्छेले हजुर हजुर
अनि मैले त थाहा छ, मलाई त डिटेल सबै थाहा छ होइन, तर पनि यहाँ जनतालाई सुनाऊँ न भनेर
हजुर। त त्यो मैले त्यसपछि पनि अब एक दुईवटा इन्टरभ्यूमा चाहिँ खुलेर मैले भनेको थिइनँ त्यो कुरा होइन, मलाई त्यो यस्तै प्राय कुराले गर्दा अलिक इफेक्ट पऱ्यो भने मैले कहीँ पनि भनेको थिइनँ।
परेर गरेको
तर पछि चाहिँ अलिकति इन्फर्म पनि, किन मभन्दा अरूहरूलाई पनि इफेक्ट नपरोस् होइन, यो कुराले अलिक आफू अवेर हुनुपर्छ जस्तो लाग्छ।
भनेर।
तर धेरै चाहिँ यो मैले चाहिँ अब मलाई चाहिँ भनौँ न प्राय मैले सुन्दाखेरि नम्बरै पाउँदैन, तिम्रो गीत रेकर्डिङ गरौँ भन्दाखेरि 100जनासँग माग्दा एकजनाले बल्ल नम्बर दियो हो त्यस्तो भन्ने धेरै भयो।
ओके,
त्यो कुराले पनि धेरै एफेक्ट पऱ्यो होइन दाइ। सो बिहापछिको कुरा गर्नु पर्दाखेरि चाहिँ अफकोर्स रेस्पोन्सिबिलिटी धेरै नै हुन्छ।
धेरै बढ्यो।
बुहारी भइसक्यो दाइलाई फेरि नेबर फ्यामिलीमा कति धेरै हुन्छ, अब भोज यताउता सबै दाइलाई थाहा नै हुन्छ होइन।
आहा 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 आहा, त्यो पनि सोध्छु, त्यो पनि सोध्छु।
सो अफकोर्स त्यो अलिकति आफू सिङ्गल हुँदाखेरिको त्यो फ्रिडम र त्यो बिहा भइसकेपछि रेस्पोन्सिबिलिटी थपिँदाखेरि अफकोर्स चेन्जेस त अलिकति भयो नि।
चेन्ज त अलिअलि भइहाल्छ। इन्टरकास्ट कतिको गाह्रो हुँदो रहेछ? रिमाल श्रेष्ठ बनियो होइन, अब हामीले देख्दाखेरि बाहिर देख्दा त्यस्तो फरक देखिँदैन, एकदमै सपोर्टिभ सबै फ्यामिली, अब एक से एकदम मजाको हुनुहुन्छ होइन।
इन्टरकास्ट त मैले चाहिँ खास देखिनँ। हजुर हजुर हजुर।
मेरो चाहिँ कस्तो भन्दा मैले चाहिँ यो नेवारी कल्चरसँग चाहिँ म अलिकति फमिलियर थिएँ, because मेरो मम पनि नेवारी होइसिन्छ होइन।
थियो
अब यस्तो कुराहरू छ, तर भनिसक्दाखेरि हाम्रो चाहिँ कस्तो हुँदो रहेछ, एरिया वाइज पनि नेवारहरूको कति कुरा फरक फरक हुँदो रहेछ, मलाई थाहा थिएन त्यस्तो।
कल्चर
अब मम्मी चाहिँ, मेरो मम चाहिँ उता पनौती, हजुर पनौतीको नेवार भएछ होइन।
पनौती
अनि यता चाहिँ अब काठमाडौँको चाहिँ प्राय अलि धेरै फरकहरू चाहिँ पाएँ। अब फेरि आफूले गर्नु पर्दा र आफू खालि त्यो ऊ हुनु पर्दाखेरि त डिफ्रेन्स अफकोर्स हुन्छ अलिकति कल्चर।
फरक भइहाल्छ नि होइन,
त्यो चाहिँ मलाई भयो नै, because म घरमा अब केही नगरेर ऊ नगरेर अब एकैचोटि आफू इन्भल्भ हुनु पर्दाखेरि, बुहारी भने सबै आफै गर्नु पर्दाखेरि त अलिकति कल्चरल सक त भएँ म होइन। तैपनि मैले एड्याप्ट गरेँ। अब अहिले त म आफै होस्ट गर्छु मजाले, म होस्ट गर्नु पऱ्यो भने 100-200लाई मजाले आफूले पकाएर खुवाउन सक्छु, त्यो पनि गर्न सक्छु।
सकियो होइन
अब तर होइन, हेल्पर्सहरू त्योहरू पनि गरिदिनु, सपोर्ट गर्नुहुन्छ होइन। तर मलाई अलिकति कल्चरल सक चाहिँ भयो
कल्चर। अब अहिले त लगभग सबै ब्यालेन्स नै भइसक्यो है, सबैसँग फ्यामिलियर भइसक्यो, अब त त्यति गाह्रो।
भइसक्यो। हजुर
अहिले चाहिँ के गाह्रो फिल त्यस्तो के हुन्छ? रिमालबाट श्रेष्ठ बनिसकेपछि गाह्रो, अब त लगभग गाह्रो त सिद्धिसकेको छ, तर पनि केही टुच्च केही बाँकी छ, यो चाहिँ अझै गाह्रो हुन्छ भन्ने
त्यस्तो अब त कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने आफ्नो हेल्थ वाइज चाहिँ अलिकति आफू एकदमै फिट नभइरहेको बेलामा चाहिँ केही कामहरू गर्नु पर्दाखेरि चाहिँ अब गाह्रो हुन्छ अफकोर्स, किनकि हेल्थ भनेको फर्स्ट हो नि त होइन।
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
त्यो हुँदाखेरि चाहिँ अँ भन्नुहुन्छ, तर नत्र भए सबै कुरा मैले एडप्ट गरिसकेँ। अब मेरो हस्बेन्डले नै भन्नुहुन्छ, तिमी त मभन्दा पनि धेरै बेसी भइसक्यो क्या प्रायः जसो गर्नेहरूमा भनेर भन्नुहुन्छ।
हो हो हो।
सो त्यही नै हो दाइ।
एउटा परिवार ह्याप्पी हुनु, सुन्दर हुनु चाहिँ के के कुरा चाहिँदो रहेछ?
मान्छेले हेर्दाखेरि चाहिँ अलिअलि कुरा भन्छ, तर धेरै कुरा हातमा नगनिने कुराहरू चाहिन्छ दाइ।
ओके,
जस्ट अब कम्प्याटेबिलिटी भनेर सबैभन्दा ठुलो कुरा हो होइन। अनि अब मलाई चाहिँ कस्तो लाग्छ भने जे कुरा गर्दाखेरि पनि एकअर्कामा सल्लाह होस् भन्ने नै हुन्छ मलाई चाहिँ होइन।
एकदम सही।
त्यो बिना सल्लाह, किनकि म आफू त्यस्तो छु भनेपछि मेरो आफ्नो पार्टनरसँग पनि म त्यही नै गर्छु र कति कुरामा स्पेस भन्ने कुरा पनि चाहिन्छ होइन। अब ए जतिखेर मैसँग होस् यस्तो भन्ने पनि हुँदैन, स्पेस भन्ने कुरा पनि हुन्छ। उहाँले पनि जतिखेर पनि गरिदिइराखोस्, जतिखेर पनि यही गरेर राखोस् ऊ गरेर राखोस् भन्दाखेरि पनि रिलेसन बिग्रिन जान्छ र मैले पनि त्यही गरेँ भने इक्वली त्यही हुन्छ।
एकदम
सो एउटा रिलेसन भइसकेपछि चाहिँ धेरै कुरा हुँदो रहेछ। अनि हामी दुईजना मात्र होइन कि फ्यामिलीको कुरा पनि आउँदो रहेछ हजुर।
फ्यामिलीको कुरा हुन्छ होइन,
अनि फ्यामिलीहरूलाई पनि अब जस्तै अब दाइले भनौँ न फङ्सनहरूमा अब झट्ट मेरो ऊ होला अरे, अनि म अब के पनि गर्दिनँ, म इन्भल्भै हुँदिनँ भने पनि भएन, आफू आफ्नो सक्दो एफोर्ट पनि हाल्नुपर्ने रहेछ। सो रिलेसन चाहिँ त्यसरी नै चल्दो रहेछ दाइ।
चल्दो रहेछ होइन।
हजुर हजुर
एउटा परिवार सफल हुनुमा आफ्नो लगायत परिवार साथ भयो भने चाहिँ त्यो परिवार सुन्दर र एउटा भनौँ न एउटा एक्जाम्पल टाइपको परिवार बन्छ।
हजुर सम्पूर्ण हजुर हजुर सुन्दर हुन्छ, तर हजुर हुन्छ। ह्याभिङ सेड that, तर मेन भनेको मेन क्यारेक्टर भनेको चाहिँ बुढाबुढी नै हुन्छ, हस्बेन्ड वाइफै हुन्छ, इभन बच्चा पनि हुँदैन होइन।
झगडा पर्छ कहिले काहीँ?
कहिलेकाहीँ पर्छ, परेर हुन्छ टक्क हामी सानो सानो कुरामा पर्छ।
के कुरामा झगडा पर्छ धेरै? जस्तै
अब धेरै उहाँले चाहिँ प्रायः मेरो पहिले इन्टरभ्यूमा पनि भन्नुभएको थियो, अब अहिले चाहिँ मेरो ऊ हेरेर ए यस्तो मोटाइरहेछ भनेर चाहिँ नभन्नु, तर प्रायः मेरो खानामा म अलिक किचकिचे छु होइन, प्रायः त्यो कुराहरूमा झगडा परिरहेको हुन्छ।
किचकिचे छ,
अनि सानोतिनो यस्तै अब कहिलेकाहीँ उहाँले केही कुरा नभन्ने गरिदिँदाखेरि रिस उठ्छ, मैले भनिहालेँ अब, किनकि म यति सानो कुरा पनि भनेर सल्लाह लिएर अनि त्यसो मात्रै गर्ने खालको भएपछि मलाई आफूलाई पनि यस्तै गरिदियोस् न भन्ने टाइपको हुन्छ नि त होइन।
रिस उठ्छ।
अनि त्यही नै हो दाइ, यस्तो सानो सानो
पहिला कसले मिल्छन्, पहिला को बोल्न जाने हुन्छ क्या?
कोही पनि हुँदैन, दुवै आफै बोलिन्छ क्या। पहिला पहिला चाहिँ कस्तो हुन्छ नि, यसले सरी म त बोला बोला हेर न
आफै बोल्छ, म बोल्दिनँ पहिला।
अन्त, तर आजकल चाहिँ अब त्यस्तो नहुँदो रहेछ विथ the time भनौँ न। अब अहिले त 11 इयर्सै हुन लागिसक्यो हाम्रो बिहा भएको होइन, अनि चिनेको त 12-13 वर्ष नै भइसक्यो भनौँ न।
ओके, अब एउटा विनोदजी जस्तो एउटा सपोर्टिभ लाइफ पार्टनर पाउनु भएको छ होइन, अर्को एउटा राम्रो घरानासँग जोडिनु भएको छ, नेपालको ब्रान्ड श्रेष्ठ टेलरिङ भनेपछि वर्षौँ 50 वर्ष त अबदेखि ब्रान्ड होइन, केही समय अगाडि हामीले 50 वर्षको सेरेमनी मनाएको थियौँ, 50 वर्षदेखि एक छत्र एउटा ब्रान्ड बनिरहेको छ, त्यस्तो घरानासँग जोडिनु भएको छ।
अनि 50 वर्ष मनाइसक्यो। हजुर हजुर हजुर।
त्यो परिवार विनोदजीसँग जोड्दा कतिको प्राउड फिल हुन्छ रजिना तपाईँलाई?
मैले चाहिँ त्यो दाइले जुन भन्नुभयो घराना ब्रान्ड भनेर होइन, त्योभन्दा पनि म चाहिँ खास मान्छे हेर्ने खालको मान्छे हो क्या। म चाहिँ यो ह्युमन बिङ कस्तो हो भन्ने, अनि त्यो अनुसारले मेरो रिलेसन अगाडि बढ्छ कि।
ओके ओके,
जस्तो एकदमै आफू चाहिँ म एकदम मिलेँ र मलाई भनौँ न माया गऱ्यो भने चाहिँ म 100% एफोर्ट लगाउने मान्छे हो।
सही,
अनि त्यो मान्छेले चाहिँ अब ब्याक बाइट भनौँ न, कसैले एकदम त्यो स्ट्याबिङ गर्छन्, ब्याक स्ट्याबिङ गर्छन्, त्यस्तो मान्छेहरू चाहिँ फेरि मेरो एकचोटि लाइफ भयो भने पुग्यो क्या, म फेरि त्यस्तो खालको मान्छे छु कि।
हो नि हो नि, पुग्यो, सबैको त्यस्तै हुन्छ।
म चाहिँ अब आफूले गर्नुपर्ने 100% एफोर्टै लगाउँछु। उहाँको जो फ्यामिली मेम्बर्स भयो, जस्तो भयो, उहाँको एकदम नजिकको मात्र होइन, टाढाको मान्छेहरू पनि मसँग धेरै नजिक हुनुहुन्छ।
सबैको प्रिय बुहारी हुनुहुन्छ, थाहा छ मलाई त्यो, होइन?
हुन्छ, प्रिय त मलाई थाहा भएन तर मलाई हजुर
मैले होइन, किन सबैले त्यो जाँदाखेरि तपाईँले गर्ने रेस्पोन्स होइन, त्यो फ्यामिलीलाई नै तपाईँले गर्ने रेस्पोन्स मलाई धेरै थाहा नभए पनि थोरै थाहा हुन्छ र त्यो सबैको प्यारो बन्नुभएको छ।
हजुर,
यसरी नै प्यारो बन्नु होला। एकातिर दर्शकको प्यारी बन्नुभएको छ, एउटा परिवारको प्यारी हुनुभएको छ, यहाँलाई अझै राम्रो बन्नु होला। सबैलाई शुभकामना।
thank you so much दाइ, thank you.
अब अहिलेको कुरा गर्छु, अहिलेको करियरको ग्राफ चाहिँ कस्तो छ, कसरी अगाडि बढिरहेछ?
मैले चाहिँ अब यो टाइमलाइनमा चाहिँ रिसेन्टली धेरै नै राम्रो राम्रो गीत अघि हजुर गरिरहेको छु।
गीत रेकर्ड गरिराख्नु भएको छ,
एकदमै राम्रो, ह्याभिङ सेड त साँच्चीकैको नि राम्रो, क्वालिटी वाइज पनि धेरै राम्रो गीतहरू रेकर्ड गरिरहेको छु रिसेन्टली। अब एक दुईवटा बाहिरको प्रोजेक्ट पनि गरेँ मैले।
गरिरहेको छु।
सायद यस्तो गीत चाहिँ मैले 4-5 वर्षपछि नै गाउन पाएको होला भनेर भन्छु क्या।
ओहो,
मैले यो 5-6 वर्षै भयो होला बुलबुलको एकदमै हिट भएको त्यो पनि खुद्रा खाद्री निश्चल बस्नेतजी र मैले गाएको गीत, त्यसको गीतको फेरि अर्को गीत यस्तो राम्रो, त्योभन्दा ज्याद्रै बस्यो दिल भन्ने गीत गाएको थिएँ मैले त्यो फिल्ममा। त्यो गीत यस्तो राम्रो लाग्थ्यो, मनमा छोएको थियो। त्यसपछि मैले राम्रो गाएको भने अहिलेको त्यो गीत होला सायद है।
अहिलेको ओके, अलिकति सुन्नु मिल्छ त्यो अहिलेको गीतलाई?
अनि
सुनौँ न।
2-3 विक्स भयो यो चाहिँ रिलिज भएको। यो चाहिँ मेरो कस्तो रमाइलो छ नि, शब्द चाहिँ मेरो मामा बाजे पढ्नुहुन्छ, उहाँले लेख्नु भएको हो, नारायण कुमार आचार्य मामा भनौँ।
ए ओके, पहिला एसएसपी
हो हो हो, हजुरलाई थाहा रहेछ त। उहाँ भयो। अनि राजु सिंह अङ्कलले नै गर्नुभएको छ।
ओके,
अनि महाराज थापा दाईले चाहिँ अरेन्ज गर्नुभएको छ। थोरै सुनाउँछु म।
एरेन्ज गर्नुभएको छ।
सुन्छौ मलाई कसम तिमीलाई प्रेम गर्दछु, हो सुन्छौ मलाई कसम तिमीलाई प्रेम गर्दछु, आफूभन्दा बढी माया तिमीसँग गर्दछु, आफूभन्दा बढी माया तिमीसँग गर्दछु, तिम्रो अनुपस्थितिको कमी सदैव मलाई रहनेछ, याद गरी बस्छौ र पनि खालीपन महसुस गर्दछु, सुन्छौ मलाई कसम तिमीलाई प्रेम गर्दछु। Thank you.
यो चाहिँ नयाँ गीत होइन?
हजुर, नयाँ गीत।
अब यति बेला मैले रजिना रिमाललाई बोलाएर पानीको फोका गीत गाउन लाइन भने दर्शकले युट्युबमा मलाई कतिसँग गाली गर्नुहुन्छ त्यो म फिल गर्न सक्छु होइन?
गाली खाइन्छ। हजुर
छोटो, किनभने तपाईँको ब्रान्ड त्यो पनि हो, पानीको फोका होइन? त्यो गाइएन भने त मलाई उम्किन दिनुहुन्न मेरो दर्शकले मलाई।
हजुर। जानिन छु मैले मनको माया लेखाउन सकिन छु तिम्रो मनमा माया लेखाउन, सबै दोष मेरै भनी मानौँ म कसरी, सबै दोष मेरै भनी मानौँ म कसरी, तिमीलाई पराई पनि ठानौँ म कसरी, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। Thank you.
यस्तो यस्तो गीत गाउनु भएको छ होइन? अब धेरै कलाकारले तपाईँको भोइसको लिपसिङ गर्नुभएको छ स्क्रिनमा, कोसँग चाहिँ बढी म्याच भएको जस्तो लाग्छ?
हजुर, गाली खाएँ होला नि होइन, धेरै पुरानो मेरो चाहिँ।
होइन, दुई चारजनाको नाम भन्यो भने किनभने तपाईँ धेरैसँग म्याच भएको छ, थुप्रैसँग गर्नु भएको छ, सबैसँग गर्नुभएको छ भने सबैलाई म्याच गरेको छ भने बुझौँ न, एकजना मात्रै नजोडौँ होइन?
हजुर हजुर हजुर, मैले लगभग सबैको लागि नै गाएको छु होइन। स्पेसली हजुर, स्पेसली हो, स्पेसली एक्ट्रेसहरूलाई त लगभग मैले, किनभने मैले 13 वर्षमा त प्लेब्याक गरेँ त।
प्लेब्याक गरेको
फर्स्टमा मैले अरुणिमा लम्सालज्यूको लागि गरेँ, त्यसपछि रेखा थापा दिदीको लागि गरेँ, त्यो 13 वर्षमै गरेँ उहाँको लागि पनि हजुर।
गरेँ, 13 वर्षमै।
त्यसपछि मैले नाइ नभन्नुलमा भनौँ न रिचा सिंह ठकुरीदेखि लिएर लगायत प्रियङ्का कार्की सबैलाई गरेँ, सबैलाई नै असाध्यै म्याच हुन्छ। तर मलाई एउटा मैले जहिले जुन इन्टरभ्यूमा यही नै भन्छु, मान्छेलाई थाहा पनि भइसक्यो होला, झोले मुभीको तिमी नै मेरो साँझ बिहानी भन्ने राजेश पाल र दाइ र मैले गाएको थिएँ, दयाहाङ राई र प्रियङ्का कार्कीले गर्नुमा एउटा लाइन उहाँले यसरी गाइदिनु हुन त उहाँलाई पनि म्युजिकको राम्रो नलेज भन्दा पनि उहाँ आफू पनि म्युजिक लभर भएर होला होइन।
प्रियङ्का नलेज
अब उहाँले म्युजिक उहाँलाई जे होस् कोही चाहिँ कस्तो हुन्छ भने गीत गाएर आवाज राम्रो भएर म्युजिकको नलेज लिनुहुन्छ, तर कसैले चाहिँ यस्तो त्यो गीत सुनेर पनि उस्ताद हुन्छ अरे कि मान्छे चाहिँ, उहाँले चाहिँ त्यो पनि गरिसक्नु भएको जस्तो लाग्छ।
ओ
यस्तोसँग गरिदिनु भएको म आफैले बिर्सेँ कि मैले गाएको गीत भनेर, त्यो एउटा लाइनमा उहाँले यसरी गरिदिनु भएको छ कि एक्ट।
वाह
सो सुहाउनु त सबैलाई सुहाउँछ, तर त्यो गीतलाई चाहिँ मैले खालि एउटा मैले मात्रै गरिदिएको, प्रियङ्का कार्कीज्यूले यस्तो राम्रो गरिदिनु भएको छ एक्ट।
सुहाउँछ त्यो गीतको लागि चाहिँ स्पेसली प्रियङ्काजीलाई एकदमै।
हजुर
त्यो 13 वर्षदेखि गीत गाउँदै गाउँदै जाँदा तपाईँ आफै पनि यति राम्रै हुनुहुन्छ, फिल्मको अफर आयो कि आएन?
Thank you छैन, तर कस्तो हो नि दाइ, म क्यामेरा एकदमै ठिक होइन
राम्रो हुनु न तपाईँ, म यसो भन्नु एकदमै नराम्रो गायिका भन्नु त।
त्यसो नभने रे क्या होइन, एकदम एभरेज लुकिङ हो, एकदम राम्री चाहिँ होइन।
ए होइन होइन, धेरै राम्रै हुनुहुन्छ तपाईँ बाहिर पनि राम्रो, मनको पनि राम्रो कलाकार हो।
Thank you so much दाइ। म चाहिँ एकदमै क्यामेरा साई, अहिले पनि मैले अलिकति गरिदिनु भन्नुहुन्छ यति बहाना पार्छु कि मलाई त्यो कसरी कसरी नाइ, अनि फेरि कस्तो भने एकदम छिटो ओपिनियन दिइदिनुहुन्छ नि त घमण्डी भनेर।
नाइ भन्नु मन लाग्छ, अरूले फेरि नाइ नभन्नु ल भनिहाल्छ फेरि।
अनि हजुर, अनि फेरि कस्तो बुझ्नु पनि हुन कोही कोहीले, किनकि मान्छेको आफ्नो ओपिनियन हो नि त, को आउन चाहन्छ अनि गरिदिनु भने घमण्डी रिसाइदिनुहुन्छ क्या, अब त्यो आएन भनेर।
सही हो, सही हो। आहा आहा
मलाई चाहिँ प्रायः प्लिज कसैले लिपसिङ गर्दैन नभन्नु क्या, कस्तो सक्दिनँ म, एकदमै सक्दिनँ त्यो।
है
बरु टिकटकमा एक दुईवटा गाह्रो गरिदिन्छु एक्लै हुँदाखेरि, तर त्यो मलाई क्यामेरामा आएर एक्ट गर्नु पऱ्यो भने कस्तो जस्तो म त्योतिर चाहिँ लागिनँ।
भनेपछि अभिनयको हिसाबले जिरो, गायनको हिसाबले नम्बर 1 गायिका।
जिरो चाहिँ नभने रे क्या, एक्ट पनि राम्रै गर्छु, गर्न सक्छु, गर्नै पऱ्यो भने त मैले सोलो आफैले पनि रुलेको पनि गरिदिन सक्छु होला, गर्न सक्छु, तर मलाई आफूलाई इन्ट्रेस्ट चाहिँ छैन दाइ।
सक्छ, तर मन लाग्दैन, इन्ट्रेस्ट छैन होइन।
हजुर आयो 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 धेरै अगाडि अर्ली पनि मेरो अब त मिलाइ मिलाइ डिप्लोमेटिक भएर।
अफर त आयो, आएको थियो, आउँदाखेरि सिधै रिजेक्ट, सक्दिनँ भन्ने फिल भयो, मिलाइ मिलाइ होइन।
हजुर हजुर
मैले यहाँ अलिकति राजु दाईलाई जोड्न चाहेँ, साङ्गीतिक करियर होइन, यहाँको पहिलो एल्बममै राजु दाईको गीत हिट भएको थियो, सोलो सङ्गीत होइन, सङ्गीत पनि होइन, होइन सङ्गीत होइन।
हजुर सङ्गीत रहेको थियो। हजुर हजुर होइन, सङ्गीत चाहिँ सबै मिक्स हुनुहुन्थ्यो। हजुर
राधाईसँग, राधाई आफ्नो करियरलाई सम्झिराख्दा राजु दाईलाई कसरी सम्झिनु तपाईँ, राजु सिंहलाई, वरिष्ठ सङ्गीतकार?
म त उहाँलाई मह जस्तो मान्छे भन्छु क्या, एकदमै मिठो, कसैलाई पनि त्यो नेगेटिभ चाहिँ नहुने, तर हजुर उहाँ एकदमै राम्रो, त्यो मनको पनि सफा मान्छे, अनि बोली एकदम असाध्यै राम्रो छ उहाँको।
ओके, जाँदै नजाने।
सो आफ्नै किसिमको मान्छे, अनि धेरै पढेर मान्छे लेखेका मान्छे पनि हुनुहुन्छ उहाँ होइन। सो अलिकति बौद्धिक हिसाबले पनि उहाँ धेरै राम्रो हुनुहुन्छ। मलाई पर्सनली एकदमै, म त आदरणीय अब अङ्कलै भन्छु उहाँलाई पनि होइन।
एकदम
सो मेरो लागि चाहिँ एकदमै प्यारो, एकदमै आदरणीय मान्छे हुनुहुन्छ, धेरै सपोर्टिभ।
करियर वाइज पनि धेरै सपोर्टिभ आर्टिस्ट होइन।
हजुर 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 हजुर
अब कोही त्यस्तो कम्पोजर हुनुहुन्छ रजिना, अहिलेसम्म तपाईँले उहाँसँग काम गर्नुभएको छैन? हुन त धेरैले सबै प्रायः गाइसक्नुभयो होला, नगरेछ हुनुहुन्छ त्यस्तो कोही कम्पोजर जो चाहिँ उहाँसँग अहिलेसम्म गर्नुभएको छैन, उहाँसँग चाहिँ एउटा गीतमा काम गर्नु पाए हुन्थ्यो भन्ने इच्छा भएको सङ्गीतकार, गीतकार हुनुहुन्छ?
गाइसकेको छ नि दाइ, नगरेको छ नि, छ छ छ थुप्रै हुनुहुन्छ। हजुर हुनुहुन्छ नि, थुप्रै हुनुहुन्छ।
जस्तै 4-5 जनाकै नाम लिनु पनि पाइयो, किनभने मनपर्ने सङ्गीतकारहरू हुन्छ होइन, एकजनाको नाम लिँदा फेरि अन्याय होला, अरूलाई अन्याय होला भन्ने हिसाबले हो।
पायो। हजुर पुरानोमा चाहिँ मलाई एकदमै काम गर्नु मन पर्यो न्यु बज्राचार्य दाईसँग।
न्यु दाई,
हजुर उहाँसँग चाहिँ एकचोटि सायद हाम्रो के सङमा कुरा पनि भएको जस्तो लाग्छ, उहाँसँगै भयो होइन, उहाँसँग लिङ्क भएको मान्छेसँग भयो, तर गर्न पाइएन होइन।
ओके,
अनि त्यो बाहेक मलाई चाहिँ अब अहिलेको नयाँ भन्नुपर्दाखेरि चाहिँ मलाई अनमोल गुरुङ होला सायद, उहाँ चाहिँ दार्जिलिङतिरको हुनुहुन्छ होला, तर उहाँले रिसेन्टली मुभीमा गर्नुभएको छ, असाध्यै मनपर्छ उहाँको मलाई।
ए ओके, दार्जिलिङतिरको हुनुहुन्छ, मुभीमा गर्नुभएको छ।
त्यो मान्छे पनि एकदम राम्रो हुनुहुन्छ होला जस्तो लाग्छ, कोही कोही हेर्दै राम्रो लाग्छ नि त होइन, मान्छे पनि राम्रो हुनुहुन्छ होला, सङ्गीत उहाँको असाध्यै मनपर्छ।
ओके,
थुप्रै हुनुहुन्छ है मलाई गर्न मन परेको। अनि मलाई सबैसँग दाइ, सबैसँग काम गर्नु मन छ।
यसरी बुझाउन होइन, धेरैसँग काम गर्न मन छ होइन।
हजुर
अबको प्लानिङ, फ्युचर प्लानिङहरू के छ?
फ्युचर मैले चाहिँ आजकल हतपत फ्युचर प्लानिङ गर्नु छोडिदिएको दाइ, अब जे छ त्यो नै राम्रो गर्दै जाने, तर म आफ्नो काम मेरो कर्म चाहिँ म बिर्सिनु भएन, मिहिनेत गर्दै जाने।
छोडेको मेहनत गर्ने,
मैले फलको इच्छा गर्दिनँ, कहिले पनि गर्ने मान्छे नै होइन म, तर आफू प्योर छु भन्ने कुरा थाहा छ, त्यही भएर म चाहिँ आफ्नो कर्म चाहिँ गर्दै जान्छु। थाहा छ मलाई भगवान् हजुर गर्छु र भगवान्ले ब्लेस पनि गर्नुभएको छ त्यो कुराले होइन, राम्रो कामहरू पनि गर्दै जान्छु, त्यही नै हो दाइ।
कर्मलाई पूजा मानेर अगाडि बढाइराख्ने। ओके, एकदमै रमाइलो काम भयो, गर्नुभएको छ, रमाइलो कुराकानी पनि भयो र आगामी दिनको लागि सफलताको शुभकामना।
Thank you so much, thank you so much.
अब हाम्रो सेगमेन्टतर्फ जाउँ। यहाँ दुईवटा फोटो आउँछ, तपाईँ चिनेर मान्छेको नाम, थर, ठाउँको नाम भन्छ है त।
Okay, try गरौँ।
ओके, पहिलो क्वेसन यहाँको लागि, एउटा जिल्लाको नाम भन्छ यो, पूर्वको एउटा जिल्ला।
जिल्ला सुनसरी।
सुनसरी, एकदम सही जवाब। सेकेन्ड क्वेसन यहाँको लागि, यो ललितपुरको एउटा ठाउँको नाम पाटन।
ठाउँको नामै हो।
त्यहाँ हामी बेला बेला गएको हुन्छौँ, अन the way पनि गइरहेको हुन्छौँ।
पाटनतिर त,
पाटनतिर,
पाटनभित्रकै ठाउँ।
पाटनभित्रको
ऊ त्यो चाहिँ के हो, त्यो भलिबल खेलिरह
मैले क्लु दिने भने दिन्छु ल, दुईवटा फोटोमध्ये कुन चाहिँ एउटा क्लु दिन्छु ल भन्नु, अगाडिको दिउँ पछाडि दिउँ?
त्यो सेकेन्डको खेल हो।
खेल।
ए लगन खेल, लगन खेल।
ल
हजुर,
एकदम सही जवाब।
कस्तो नआएको कि
अर्को क्वेसन यहाँको लागि, थर।
त्यो के हो थाहा छ?
थाहा छैन।
नेट जस्तो छ, के हो यो? I mean
री थर कास्ट भन्छ,
कास्ट रिमालै हो कि के अरे?
झन्डै नै मिलेको री चाहिँ हो, अगाडि अगाडि रिजाल जालो, एकदम एकदम सही जवाफ।
रिजाल, रिजाल जालो हो त्यो। हजुर,
अर्को क्वेसन यहाँको लागि,
आँखा
एउटा पुरुषको नाम भन्छ, नामै भन्छ यो।
नामै हो यो। ऊ त्यो के हो, त्यो बडी बिल्डर छ
अनि एउटा क्लु चाहियो भने म दिन्छु।
ऊ त्यो सेकेन्डकै चाहे बहादुर, नयन बहादुर, नयन बहादुर।
सेकेन्ड बहादुर, त्यो पनि हुन्छ, हुन्छ हुन्छ, त्यो पनि हुन्छ। नयन बहादुर,
आँखा त होइन होला, नयन बहादुरै होला।
नयन बहादुर हुन्छ, नेत्र बहादुर पनि हुन्छ, नयन बहादुर पनि हुन्छ, नेत्र बहादुर पनि हुन्छ।
नेत्र बहादुर, हजुर, नेत्र।
मिल्यो तपाईँको। अब अन्तिम क्वेसन यहाँको लागि,
सूर्य कुमारी।
सोध्नै परेन, सोध्नै परेन, एकदम सही जवाब दिनुभएको छ।
हजुर,
यो सेगमेन्ट सकियो, 100% pass, Distinction.
thank you.
Okay, अझै एउटा बाँकी छ, कहाँ कहाँ खुसी भएको यसमा पास हुँदा त्यो चाहिँ प्री बोर्ड हो, यो चाहिँ बोर्ड हो क्या।
डिस्टिङसन आइसक्यो प्रिबोर्ड। आमामामा लास्ट।
ओके, अब मसँग केही फोटोहरू छ, यहाँलाई म क्लु मैले दिन्छु, यहाँले गेस गर्नुपर्छ है त।
हजुर,
पहिलो क्वेसन, यसलाई यसरी लिँदा उहाँ नायक, अलिक पुरानो नायक, सुपरस्टार, धेरै पुरानो पनि होइन र अहिले पनि उहाँका फिल्महरू सुपरहिट भइरहेको छ। उहाँलाई चाहिँ चक्लेट हिरो पनि भनिन्छ।
सुपरस्टार पुरानो भन्नाले टाइम भन्नु मिल्छ?
धेरै पुरानो होइन, बिचको रेखा थापाहरूसँग काम गर्ने।
नाइन्टिजको होइन? काम गर्नुभएको आर्यन सिग्देल हो।
आर्यन सिग्देल, स्योर हो?
त्यो चक्लेटी भनेपछि उहाँ नै होला सायद, किनकि मलाई त एकदम मनपर्ने उहाँ।
चक्लेटी भनेपछि आर्यन आउँछ,
अब हामीले भनौँ न, मैले पनि धेरै गीत गाएँ होइन उहाँको लागि, अनि त्यो टाइममा सुनिने उहाँलाई नै भनिन्थ्यो होला सायद।
त्यसो भए आर्यन भन्ने, स्योर?
हो, हजुर हजुर।
हेर्नुहोस् त, एकदम सही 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 जवाब।
क्या किसीले यसमा पनि डिस्टिङसनै होला जस्तो छ।
डिस्टिङसनै आउँदा जस्तो हो, मलाई त्यो लाग्न थाल्यो।
एकचोटि पानी।
अब अर्को क्वेसन, उहाँ गायक, लोकप्रिय गायक, तपाईँले गीत गाउन सुरु गर्दा उहाँ एकदमै हिट हुनुहुन्थ्यो। उहाँको चाहिँ भोकल एक्स्ट्रा अलिक फरक भएकोले उहाँ एकदमै हिट गायक त्यो बेला पनि।
राजेश पायल राई,
राजेश पायल राई। अरू उहाँको भर्सटाइल नभनौँ, उहाँलाई पप सिङ्गर भन्ने, पप सिङ्गर।
भर्सटाइल सिङ्गर, भर्सटाइल भन्न मिल्यो? ए पप सिङ्गर कुन टाइमको हो उहाँ चाहिँ?
तपाईँहरूकै बेला हो, तपाईँहरूभन्दा अगाडि हो, हाम्रोभन्दा अलिक अगाडि यो 50-60 सालमा एकदमै हिट गाएको पप स्टार।
अगाडिको पप स्टार भन्नु पर्यो। 50-60 साल?
50-60, 2050-60को दशक एफएमको क्रेजमा उहाँको ए बवाल, केटीहरू एकदम फ्यान।
ए ए धेरै पुरानो पनि होइन भनेपछि अब पप त धेरैजना हुनुहुन्थ्यो, नवीन के भट्टराई हुनुहुन्थ्यो, त्यसपछि अनिल सिंह पनि हुनुहुन्थ्यो हाम्रोभन्दा अगाडि। ब्यान्ड त होइन, सोलो सिङ्गरै हो है।
सोलो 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 एउटा गीत भन्ने होइन, भन्दिनँ, भन्नु न,
एउटा गीत भन्थ्यो, नामको केही वर्ड्सहरू केही भन्नु मिल्छ?
मैले भन्नै पऱ्यो। अब अघि तपाईँले नाम लिनु भइसकेको छ उहाँको नाम, नवीन गाविस, स्योर हो?
भइसक्यो त्यसो। नवीन के भट्टराई हो। हजुर हजुर हजुर।
तपाईँले अरू पनि नाम लिनुभएको थियो है?
अनिल सिंह, हजुर।
ल भन्नु, दुईजनामा एकजना हुनुहुन्छ, कन्फर्म?
नवीन के भट्टराई होला।
हेर्नुहोस् त, एकदम सही सही जवाब दिनुभएको छ।
हो,
अब अर्को क्वेसन,
यसरी राख्नुभयो।
उहाँ एकदमै लोकप्रिय गायिका, उहाँलाई हामीले चिनेको चाहिँ मेरो विचारमा नेपाल आइडलबाट हो।
हजुर,
जसरी तपाईँ त्यो बेला एकदमै धेरै गीत गाउनुहुन्थ्यो नि, उहाँ अहिले त्यस्तै हुनुहुन्छ, उहाँ नि हिट गाएको गायिका।
गायिका रिसेन्टली जित्नुभएको कि नजित्नु भएको कि?
नजित्नु भएको अस्मिता बहिनी।
अस्मिता बहिनी हो, अस्मिता अधिकारी कि रचना रिमाल?
ल
दुईजनाले गाइरहनु भएको छ। सो हजुर, त्यो होइन होइन, अलिकति अलिकति इफेक्टिभ
अब मैले क्लु दिनु पऱ्यो अर्को, दुईजना मध्ये एकजना। होइन, त्यही त तपाईँले रचना र अस्मिता भन्नुभयो, तपाईँ एन्सर दुवैजना विजेता होइन, दुवैजना
विजेता कि हुन त दुवैजना होइन क्यारे, होइन। मुभीमा धेरै गाउनुहुन्छ कि लाइक त्यो एल्बम सिङ्गल्सहरू धेरै गाउनुहुन्छ? मुभीमा भयो अस्मिता हो, एल्बम त्यसमा भयो रचना बहिनी हो।
त्यहाँ यो क्लु दिन्न त्यसो होइन, त्यो त कहाँ दिने।
नमिल्ने न त कसरी त त्यो टाइममा
ओके, अब मैले उहाँलाई भन्नु पर्दाखेरि उहाँ पनि भर्सटाइल सिङ्गरै मान्छु म, फिमेल सिङ्गरमा अहिले अस्मिता, स्योर हो, कन्फर्म हो।
अस्मिता अधिकारी नै होला। हजुर हजुर, हो हो हो।
रचना होइन भने त गाली खाइन्छ है फेरि, अस्मिता भन्ने होइन त, हेर्नुहोस् त, एकदम सही सही जवाब।
अस्मिता, अस्मिता।
अब अर्को क्वेसन, एकदम लोकप्रिय नायिका, अहिले पनि उहाँले काम गरिराख्नु भएको छ, तर 5-7 वर्ष अगाडि झन् हिट हुनुहुन्थ्यो। म्युजिक भिडियोमा पनि हिट, दर्शकले अत्यन्तै मन पराउनु भएको अभिनेत्री।
6-7 वर्ष अगाडि मुभीमा?
मुभीमा काम गर्नु धेरै भयो, तर उहाँलाई 6-7 वर्ष अगाडि त झन् हिट के। अब अहिले चाहिँ उहाँको प्रियङ्का कार्की।
प्रियङ्का कार्की।
अरू मैले क्लु दिनु
अहिले बेबी भएकोले भन्न खोज्नु भएको त त्यही होला। प्रियङ्का हो, त्यही होला, उहाँ नै होला।
के भन्नु ल भन्नु।
किनकि उहाँ पनि, उहाँ एउटा नेपाली मुभीमा रिभोल्युसन ल्याउने भन्छु म चाहिँ, उहाँले धेरै चेन्जेसहरू ल्याउनु भएको छ होइन, सो उहाँ नै होला।
अर्को क्लु। ओके, प्रियङ्का, स्योर।
हजुर,
हेर्नुहोस् त,
म त के खतरा नै।
मिलाउनु खतरै हुँदो रहेछ त। अब अन्तिम क्वेसन यहाँको लागि, एक्सन हिरो, दर्शकले अत्यन्तै मन पराउनु भएको एक्सन हिरो, उहाँको फिल्म अब रिलिजको क्रममा रहेको छ।
हजुर। हजुर,
उहाँले नेपाली भाषा लगायत अन्य भाषामा पनि गीत गाएर सुपरहिट भइसक्नु भएको मान्छे।
सिङ्गर कि हिरो?
हिरो, नायक होइन, सिङ्गर होइन, एक्सन हिरो, हिरो।
तर गीत गाउनुभएको, एक्ट गर्नुभएको? ए, एक्सन हिरो। ओहो,
उहाँले चाहिँ नेपालमा पनि काम गर्नुभयो र बाहिर पनि केही मुभीहरूमा त्यो चाहिँ एक्ट गरेर काम गरेर एकदम
बाहिर बलिउडमा अहिलेको कि बिचको कि
बिचको अहिले पनि उहाँ काम गरिराख्नु, उहाँको फिल्म अब 2-4 महिनाभित्र रिलिज हुँदैछ।
मभन्दा हाम्रो टाइमको भन्दा धेरै अगाडि कि?
अब उमेरको हिसाबले चाहिँ हाम्रो दाइ हो, करियर वाइज शिव दाईभन्दा पछाडिको।
हजुर, ए शिव श्रेष्ठ,
अब अर्को एउटा क्लु दिन्छु है त, उहाँको छोरा पनि नेपाली चलचित्र उद्योगमा आएर विराज भट्ट।
विराज भट्ट, उहाँ समीर भट्ट उहाँको छोरा।
Sure, confirm.
Bhojpuri भन्नुपर्छ नि त अनि
अनि अब भोजपुरी भनेको छ नि विराज भट्ट र निखिल उप्रेती जसले भनिहाल्छ नि त।
बलिउड भन्छ अनि।
अनि ल हेर्नु त, प्री बोर्ड पनि डिस्टिङसन, बोर्डमा पनि डिस्टिङसन, हन्ड्रेडै आयो त, हन्ड्रेडै आयो त।
हजुर, डिस्टिङसन 100 नै, 100। हजुर,
मैले अलिकति झुक्याउनु पर्छ, फेरि गरौँ है अरे त्यसपछि। ओके रजिना, एकदमै रमाइलो कुराकानी भयो।
हुन्छ।
आज पनि तपाईँ बिजी हुनुहुन्थ्यो, तर आज दाइ कहाँ भनेर मलाई टाइम दिनुभएको छ, यसको लागि तपाईँ आभारी छु।
Thank you always दाइ, अलवेज।
यो समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना दिन।
हस्, thank you so much दाइ, thank you.
okay दर्शकवृन्द, आजको कार्यक्रममा लोकप्रिय गायिका रजिना रिमाल श्रेष्ठसँग कुराकानी गऱ्यौँ। रजिना, तपाईँले अत्यन्तै मन पराउनु भएको गायिका, धेरै सुपर डुपर हिट गीतमा स्वर दिने गायिका हुनुहुन्छ र अहिले उहाँले कन्टिन्यू गरिराख्नु भएको छ। उहाँले एकपछि अर्को गीत रेकर्ड गरिराख्नु भएको छ। विगतमा जसरी तपाईँले रजिनालाई साथ दिनुभयो, फेरि पनि त्यो साथको आवश्यक छ, त्यो माया, त्यो सद्भावको रजिनाजीलाई आवश्यक छ। पक्कै पनि तपाईँले साथ दिनुहुन्छ भनेर मैले आशा गरेको छु र साथ दिनको लागि मैले अनुरोध पनि गरेँ र रजिनाजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।